त वायरिङको काम पनि भइरहेको छ। यता हामी कालो तार यसरी जडान गर्दैछौँ।
कन्जुस नगरेर पुगिसरी गर्नु न, किनभने तार ल्याइयो नि त।
बाह्र भन्नुभएको नि त।
कता नजिक उताबाट तान्ने
मिटर बक्स चाहिँ यो हेमचन्द्र राईको नामबाट हेमचन्द्र काकाले भोजपुर गएर विद्युत प्राधिकरणमा दर्ता गरेर ल्याइदिनु भएको छ।
मैले यता नजिकबाट तान्ने
कहाँ राख्ने हो बल्ब? बल्ब कहाँ राख्ने? यसको सिधै भित्र यसमा राख्नु न यसो,
यसरी अहिले जडान भइरहेको छ। हाम्रो मौसम भान्जाले
किनकि यसमा राखौँ कि
ए
सबै रेडी भइसकेको छ। र सहयोग गर्नुहुने छियाबुङ बाली राई 1500, घनश्याम श्रेष्ठ 1500, सीमा राई 500, टिकाको बुढी नाम के?
दुर्गा
ए टिकाको श्रीमान दुर्गा प्रसाद खड्काले कार्कीले 1000, त्यसमाथि लगायत जति परेको रकम चाहिँ मबाट भएको छ।
कार्की
त्यसमा म्याक्सिमम् 5000 जति लागेको छ। त्यो मैले गरेको छु, म हेमचन्द्र राईबाट त्यो भएको छ।
हेमचन्द्र राईबाट
त्यही भएको हुनाले आजदेखि उहाँहरूको घरमा उज्यालो बत्ती बल्दैछ र यो बत्ती तपाईँहरूले सुरक्षित तरिकाले बाल्नुहोला, यताउति होइन जगेर्ना गर्नुहोला। नानीहरू मसिनो छ, यसो करेन्टहरू लाग्छ यताउति, उनीहरूलाई नानीहरू सम्झाएर चाहिँ यो बत्ती एकदम सुरक्षित बाल्नु होला। ल उद्घाटन भयो ल बत्ती हाम्रो भान्जा भान्जी घरमा। ल बल्यो बत्ती, ल बल्यो झल्ल ल ल भित्र उज्यालो छ, बाहिर बत्ती भित्र सब छ है त।
बल है बल
ल बल्यो आजदेखि बत्ती।
बल है बल, ताली बजाउँ है सबैले।
ल सबैले।
हेलो हाई दर्शक महानुभावहरू नमस्कार, सन्चै हुनुहुन्छ होला। अब के कसो छ हजुरहरूको खबर? हाम्रोतिर चाहिँ अहिलेको मौसम यस्तो छ। अब दसैँको माहौल छ, दसैँ लागिरहेछ। दसैँ लाग्दै गर्दा मौसमले पनि एकदम साथ दिएको छ है। आज पनि नयाँ भिडियो कन्टेन्ट लिएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ के छ भने हाम्रो एकजना दाई चाहिँ अब भर्खरै नयाँ बस्ती बस्नुभएको र उहाँको घरमा चाहिँ विद्युतको सेवा सुविधा नभएको हुनाले अनि उहाँको चाहिँ आर्थिक अवस्था पनि अलि न्यून भएको हुनाले अब यसो उहाँलाई सहयोग गरेर विद्युत वायरिङ गरिदिउँ भन्ने हाम्रो विशेष गरी समाजसेवी हेमचन्द्र राईको आह्वानमा अब म त्यसै गरी चाहिँ अब हेमचन्द्र राई, घनश्याम श्रेष्ठ लगायतका केही सहयोगीहरूले चाहिँ सहयोग गरेर उहाँको घरमा वायरिङ गरिदिउँ भन्ने हाम्रो सल्लाह भएको हुनाले अब आज चाहिँ वायरिङ गरिदिँदैछौँ हामीले। र वायरिङको लागि चाहिँ असिम राईले निःशुल्क वायरिङ गरिदिँदै हुनुहुन्छ जडान चाहिँ। र उक्त भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि कोही कसै चाहिँ हाम्रो च्यानललाई युट्युब ओछा दिवा डिजिटल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि र मलाई साथ सपोर्ट गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। अहिले चाहिँ हामी वायरिङको लागि जाँदैछौँ है त। म अहिले काममा जाँदै गर्दा यो ठाउँमा जाँदै गर्दा बाटैमा यहाँ चाहिँ यस्तो देख्न पाइयो। यो चाहिँ बहुमूल्य जडीबुटी चिराइतो हो है। अहिले हाम्रो गाउँको आम्दानीको नगदे बाली अन्तर्गतको आम्दानीको जडीबुटी खेती धेरै मान्छेहरूले यसबाट आर्थिक उन्नति गरिरहेका छन्। चिराइतोको यो आगुङ चाहिँ उत्पादन हुने बिरुवा, आगुङ बेच्नु हुने गरेको बिरुवा हो यो। हजुरहरूलाई यो भिडियोमा देखाइरहेको छु। यो चाहिँ हाम्रो पोङ्लाको प्रेम कुमार राईको चिराइतो हो है। यस्तो राम्रो बिरुवा रहेछ यहाँ।
तपाईँहरूलाई म देखाउँदैछु फेरि यतापट्टि चाहिँ आनन्द राईको सुभाष दाईको चिराइतो छ, चिराइतो खेती। यो चाहिँ यस वर्ष टिप्न मिल्ने चिराइतो हो। यो चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ यस वर्ष टिप्न मिल्ने चिराइतो। अब गत वर्ष चाहिँ 40-45 हजार प्रति मन गएको थियो। यस वर्ष के हुन्छ यसको मूल्य? यसले हाम्रो गाउँमा आर्थिक निकै भित्राएको छ है। अहिले व्यावसायिक रूपमा धेरैजना यो खेतीमा लाग्नु भएको छ। म बाटोमा जाँदा जाँदै यो पनि भेटियो है हजुरहरू। यो चाहिँ चुत्रो हो। अहिले चुत्रोको पनि बिक्री बजार राम्रो छ भनिँदैछ। यो यस्तो दामी फलेछ, यो टिपेर खाँदा एकदमै अमिलो हुन्छ। यो चाहिँ अलि लेकाली क्षेत्र नै पर्ने भएकोले यहाँ चुत्रो नि देख्न पाइन्छ। चुत्रोको गेडा खाइदिएको लास्ट अमिलो। म चाहिँ निरन्तर बाटोमा जाने क्रममा छु। मेरो घरबाट लगभग यहाँ आइपुग्नु 1 घन्टा जति लाग्छ। हाम्रो गाउँको भूगोल नै ठुलो छ। त्यो गइरहेको छु म यसरी। दुम्सीपरा भन्ने ठाउँ। यहाँ अहिले मनिष विष्टले यो पुरै चाहिँ भाग चाहिँ चिराइतो हान्नु भएको छ। यहाँ चिराइतो लगभग भर्खरै उम्रिँदै छ क्यारे। यो मकै चाहिँ अब मलजल बिना मकै चाहिँ छैन यसो। र पनि यो एरिया चाहिँ चिराइतोको लागि एकदमै उपयुक्त ठाउँ। यहाँ चाहिँ अहिले धेरैजनाले चिराइतो खेतीमै आफ्नो ध्यान लगाउनु भएको छ। यहाँको मकै खेती पनि हजुरहरूलाई भिडियोमा देखाएँ है त। यो एरिया अलि उच्च क्षेत्र नै पर्ने भएको हुनाले, अलि लेखाली क्षेत्र नै पर्ने भएको हुनाले यहाँ चाहिँ भर्खर मकै यस्तो मात्रै छ। भर्खर भर्खर पोली खाने बेला हुँदैछ। हेर्नुहोस् त, तपाईँहरू नि यो गाउँभन्दा बाहिर हुनुहुन्छ भने यस्तो लेकको हरियो मकै पोली खानु कति मिठो हुन्छ होला, कल्पना गर्नुहोस् है। हाम्रोतिर चाहिँ भाँचिसक्यो मकै, अब यहाँ भर्खर यस्तो छ। यहाँ यो एरियामा चाहिँ लगभग कार्तिकसम्म पनि हरियो मकै खान पाइन्छ है। भोलि पर्सि दिदीले, यहाँको दिदीले हामीलाई पनि ल्याइदिनुहुन्छ हरियो मकै, हामी पनि खान पाउँछौँ। त्यतिखेर साह्रै स्वादिलो, साह्रै मिठो। जति यो चाहिँ जति उच्च क्षेत्र चिसो हावापानीको अर्ग्यानिक खानेकुरा त्यति स्वादिलो र मिठो रसिलो हुन्छ। यताको आलु पनि साह्रै रसिलो, मकै पनि साह्रै गुलियो रसिलो। बेसीको भन्दा यो लेकको मकै आलुहरू यहाँको उत्पादन चाहिँ एकदमै रसिलो हुन्छ यहाँको हावापानीले गर्दा पनि है।
अहिले यस्तो छ है यताको मकै खेती चाहिँ भएको एरियामा नै होला मलाई लाग्छ। यो अहिले मकै भएको एरियामा चाहिँ गत वर्ष चिराइतो खेती, चिराइतो बिक्री गर्नुभएको थियो उत्पादन गरेर। यो क्षेत्रमा उहाँहरूले खेती गरेर
यो चाहिँ कृष्णबहादुर रुङचिम राईले।
10 लाखभन्दा माथिको चिराइतो चाहिँ उत्पादन गरेर बिक्री गर्नुभएको थियो है।
दर्शक महानुभावहरू, अहिले चाहिँ म फाइनल्ली यो हाम्रो आजको काम गर्ने घर सहयोग गर्ने दाईको घरमा आइपुगेको छु।
ए योदेखि त्यो माथिल्लो ठुलोमा उहाँको होइन त पास गरिदिउँ।
यहाँ यसरी चाहिँ काम भइरहेको छ।
माथिकोमा त अलिक त्यसो भन्दा चाहिँ घुमाउनु पर्छ।
यहाँ चाहिँ अहिले बिजुलीको कालो तार चाहिँ ल्याउनको लागि
सुत्ने बेला एक्लै
खम्बा पोल गाड्नको लागि प्वाल
विदेश
कसलाई चाहिँ त्यस्तो भएको अरे?
खनिँदैछ
रामचन्द्र त घाम पोइ कहाँ पोइ भने यता फोनको चलन थिएन, चिठी विदेशमा।
र यहाँबाट कालो तार विस्तार गरेर उहाँको घरसम्म लगिनेछ।
अनि
घरमा पठाएको त्यस्तो
घाम पोइ पोइ भनेर सुत्ने बेला एक्लै पोइ चाहिँ धारा गरे बाँगाले
थपिदिएको है।
सुत्ने बेला चाहिँ एक्लै पोइ, अझ होइ पोइ पनि पो। यो ठुलो छिर्दैन, सानो छिर्दैन,
कता नजिक उताबाट तान्ने
मिटर बक्स चाहिँ यो हेमचन्द्र
यो सानो टिन्का जाने कुटेछ
म चाहिँ यता नजिकबाट तान्ने।
राईको नामबाट हेमचन्द्र काकाले भोजपुर गएर विद्युत प्राधिकरणमा दर्ता गरेर ल्याइदिनु भएको छ।
कुटेरै छ। कहाँ राख्ने हो बस? बस कहाँ राख्ने? यहाँभित्र यसको सिधै भित्र यसमा राख्नु यसो,
यसरी अहिले जडान भइरहेको छ। हाम्रो मौसम भान्जाले,
किनकि यसमा राखौँ है।
ए असिम भान्जा, म मौसम र असिम दुखी, असिम भान्जाले यहाँ वायरिङको काम गरिरहनु भएको छ।
हेलो, म हात मामालाई चिया उता टर्च बाल्देऊ न त्यो भाइ यहाँ माथि
विद्युत वायरिङ सम्बन्धी उहाँलाई ज्ञान भएकोले उहाँले जडान गरिदिँदै हुनुहुन्छ। हाम्रो शुभचन्द्र भाइ पनि एकदम सहयोग गरिरहनु भएको छ।
ल आजबाट हाम्रो शुक्रराज भान्जाको घरमा बत्ती बल्ने भयो। ल आजबाट पुरा उज्यालो बत्ती बल्दैछ।
मोबाइल चार्ज, विद्युतीय सामग्रीहरू सबै प्रयोग गर्न पाउनुहुने भयो।
सबै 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 सेवा सुविधा ल उज्यालो आजबाट।
हजुर,
अब अहिले भएर यहाँ फेरि अर्कोमा
खालि हराएको हातमा सबैको भुइँमा हेर छैन
यसरी वायरिङ भइरहेको छ।
भयो भने त यतापट्टि अब कस्ता
मोबाइल चार्ज, विद्युतीय सामानहरू विद्युत मार्फत चार्ज गर्न पनि अब दाजु भाउजूलाई सहज हुने भयो है।
सानो तिनवटा मात्र छैन,
भाउजू पनि खुसी भएर हाँस्दै हुनुहुन्छ।
तिनवटा
हाम्रो भतिज पर्सन
खुसी खुसी
कराई कालो देखाएर के भाइ।
टेन्सर है, कराई त कालै हुन्छ नि भाउजू।
तार ए उता
दुईवटा मात्र हान्दिनँ होलाको त्यो लामो हो कि
अब हामीलाई हाजिर
अब घर त्यहाँ बनाउनु पर्यो, खराब भएको त्यहाँ त्यो त होइन, अलिक घमाइलो होइन, त्यहाँ तल्लो ताल किचनवाला, माथिल्लो ताल ऊ, अनि यता माथिल्लोपट्टि कोठा
मुनि तल
वाल, माथिल्लो ताल चाहिँ
हाम्रो पाराको के त्यो सुँगुर खोर्ने यतापट्टि उतापट्टि बाहिर बस्ने सबै आजामले भनेको अनि उँभो फर्क्यो।
त वायरिङको काम पनि भइरहेको छ। यता हामी कालो तार यसरी जडान गर्दैछौँ।
कन्जुस नगरेर पुगिसरी गर्नु न,
अलिक तान्नु यता
किनभने तार ल्याइयो नि त।
बाह्र भन्नुभएको नि त।
माइला उतापट्टि चाहिँ तन्का न, उता चाहिँ तन्कियोस्, यता चाहिँ लुच्यो।
तान्नु
हो त्यो बास बास भइगयो भयो भयो भयो।
फेरि यता नै फेरि लुज बनाउनु
होइन यता त्यसो गर्दा
यता बरु भोटो सोताले उचाल्छ नि त।
होइन
बाइस बनाएको भने
पर तार उफ्रेको तार पर पोको पारेर राख्नुपर्छ कि
पोको पार्नुभन्दा पनि त्यो फेरि काट्नै पर्ने कि।
मिटर बक्स अनि बल्बहरू जडान भइसकेको छ। हाम्रो असीम भान्जाले चाहिँ वायरिङको काम सकिसक्नु भएको छ लगभग।
हेमु यो तल्लो दिनुहोस् नि।
यता बाहिरपट्टि एउटा बल्ब र यता भित्रपट्टि यहाँ पावर सकेट सहितको
यति कहाँ हाल्ने रहेछ
एउटा बल्ब राखिदिएको छ।
भान्जी
त बिचमै बाँध्दा नि हुन्छ त्यसलाई, जति भेटिन्छ त्यो पर
माथिल्लो चाहिँ चौकीमा पसेर
फेरि
यसरी
पल्लो फुकाउनु मिल्छ भन्छ।
तार चाहिँ कालो तार विस्तार भइरह्यो।
त्यो पल्लो राम्रो बलियो गाडी हाल्नुहुन्छ नि, खप्छ भने।
टेप बोक्नु होइन बाजे?
अब चाहिँ हाम्रो वायरिङ यो तार तान्ने कामहरू सबै सम्पन्न भइसकेको छ।
घोक्रोमा लगाएको भएन, फेकको बाँध्दा त लहराउन डर हुँदो रहेछ। बामे कि के होइन, बाँधिदिउँ न त्यो।
त्यसैले गर्दाखेरि हाम्रो हेमचन्द्र राई काकाले चाहिँ विद्युत प्राधिकरणतिर सम्पर्क गर्दै हुनुहुन्छ जानकारीको लागि,
त्यति नै हो, आउँदैन अब त।
र उहाँ विद्युत प्राधिकरणमा चाहिँ फोन मार्फत अनुमति मागेर बत्ती चाहिँ एकछिन अफ गर्नु लाएर चाहिँ हाम्रो यो जडानको अन्तिम कार्य सम्पन्न हुनेछ।
अँ अलिकति धामो राखेर पहिला यो बामा नि भेट्छ। बामु म झरेको। पशु चाहिँ उक्रे काटेसम्म हो।
हाम्रो लड्डु दाई गोविन्द खत्री पनि आइपुग्नु भएको छ है।
हजुर हजुर,
उहाँ एकदम गोपाला भनेको गाईपालक कृषक,
गोधन
हेलो, यो बत्ती बाँधिदिनु न है 10 मिनटको लागि।
उहाँको गाईहरूको भिडियो आउनु लागिरहेछ है।
10 मिनट होइन 20 मिनट।
ए ल ल, हस् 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 हस्, हुन्छ।
बत्ती पनि यहाँ प्राधिकरणबाट अफ हुने भएको छ। अब हामी जोड्नेछौँ।
टेप दिनुहोस्।
फोन पनि आइसकेको छ।
लु लु लु, भयो भयो, गर्नु लु।
अब यहाँ विद्युत उताबाट अफ भइसकेको छ, त्यसैले हामी अब जोड्न लागिरहेका छौँ। उर्मिला दिदीले चाहिँ यहाँ घोगे, यसलाई घोगे नै भन्छ होइन,
ए
भोगे हो यो
घोगेको चाहिँ के बनाउनु हुने अरे, पेजुरी बनाउनुलाई यहाँ।
पेजुरी बनाउनुलाई, पेजुरी खजुरीमा लाउने पेजुरी।
पेजुरी भनेको चाहिँ के हो आज सबैले त्यो झुम्का यो यस्तो
साँच्ची हिजो बेलुका मैले यो सुने, त्यो धान उठाउँदा बाँचा उठाउँदा के रहेको त बालाहरूलाई के भनिन्छ छ्यासालाई थाहा छ?
यहाँ हेर्नु, सिप पुरै उहाँलाई चाहिँ सिप सम्बन्धी धेरै कुराहरू छ।
त्यो रहेको त बालाहरूलाई चाहिँ के भनिन्छ अरे?
झोला
त्यो धान उठाउँदाखेरि बाला रहन्छ नि त एउटा एउटा, हो त्यसलाई चाहिँ के भनिन्छ अरे?
खोइ के भनिन्छ भनिन्छ थाहै छैन। खोइ के भनिन्छ भनिन्छ त्यस्तो त थाहा।
नभएको कारण यहाँ अब बत्ती चाहिँ नजिकैबाट तार गइरहेको, यहाँ अब बत्ती नभएको अलिक असहजता भएको, त्यही भएको हुनाले यहाँ हामी दुई चारजनाले यसो सहयोग उठाएर तार, यो मिटर बक्सहरू, वायरिङको सामान सबै जुटाएर आज यो जडान गरेका छौँ। एकछिनपछि बल्छ, यो सबै रेडी भइसकेको छ। र सहयोग गर्नुहुने छियाबुङ बाली राई 1500, घनश्याम श्रेष्ठ 1500, सीमा राई 500, टिकाको बुढा नाम के?
दुर्गा
ए टिकाको श्रीमान दुर्गा प्रसाद खड्काले कार्कीले 1000, त्यसमाथि लगायत जति परेको रकम चाहिँ मबाट भएको छ, त्यसमा म्याक्सिमम् 5000 जति लागेको छ, त्यो मैले गरेको छु, म हेमचन्द्र राईबाट त्यो भएको छ।
कार्की हेमचन्द्र राईबाट
त्यही भएको हुनाले आजदेखि उहाँहरूको घरमा उज्यालो बत्ती बल्दैछ र यो बत्ती तपाईँहरूले सुरक्षित तरिकाले बाल्नुहोला, यताउति होइन जगेर्ना गर्नुहोला। नानीहरू मसिनो छ, यसो करेन्टहरू लाग्छ यताउति, उनीहरूलाई नानीहरू सम्झाएर चाहिँ यो बत्ती एकदम सुरक्षित पाल्नु होला। ल उद्घाटन भयो ल बत्ती हाम्रो भान्जा भान्जीको घरमा। ल बल है बत्ती, ल बल्यो झल्ल ल ल, भित्र उज्यालो छ, बाहिर बत्ती भित्र सब छ है त।
बल है बल।
ल बलो आजदेखि बत्ती।
बलो है बलो, ताली बजाउँ है सबैले।
ल सबैले ताली बजाउँ। ल खुसियालीको
ल उज्यालो, भित्रपट्टि नि यस्तो उज्यालो भइरहेछ अहिले है। यो बत्ती बलेसँगै हाम्रो दाजुको मुहार पनि उज्यालो भएको छ, हाम्रो नानीहरूको पनि खुसी भएको छ होइन?
खुसी भएको छ।
प्रशान्त, बत्ती बलेकोमा कस्तो लाग्यो? बोलेन, राम्रो लाग्यो। ल ठिक छ।
ल ल घरलाई पनि अहिले हिउँदापछि चैतासम्ममा भए पनि थोरै कति सकिन्छ थोरै परिमार्जित गर्ने भन्ने यसो सल्लाह हुँदैछ।
हजुर
त्यतिखेर केही गर्छौँ होला चैतसम्म, चैत वैशाखसम्ममा त्यो पनि छ। लु त है भान्जा, ल ल
हजुर
हस् मामा, लु एकछिन बस्नु न मामा, बस्नु सबै।
ल लु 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 बत्ती बल्यो, बत्ती बाल्नुहोस्।
झलमल्ल हो बत्ती त झिल्लिली।
24 घन्टा बाले पनि तपाईँहरूले 30 रुपियाँभन्दा बाल्नुहुन्न। ए दुईवटा बत्तीमा चाहिँ
तर मात्र यसको डेट भयो।
ल
वर्षसम्म बिक्री।
बत्ती बलेकोमा कस्तो लागिरहेछ भनेको हाम्रो भाउजू नि लजाउनु हुँदैछ है।
ल भन्नु न अनि कस्तो हो के हो?
बत्ती बल्दा खुसी हुनुहुन्छ नि?
खुसी हो भाइ,
ल सहयोग गर्नुहुने सबैलाई के भन्न चाहनुहुन्छ?
अब यहाँनिर एउटा ऱ्याक बनाउने
सबैलाई धन्यवाद।
हजुर ल ठिक छ।
अघि नै भनिसक्नु बनाउनु पर्यो।
ल बत्ती सुरक्षित साथ प्रयोग गर्नु होला।
यस्तो के यस्तो यहाँ पक्ने कि अनि यसमा जाम गरिदिने भयो,
ए त्यो त टाँड बनाउनु त
ल यसरी चाहिँ हामीले हाम्रो
ऱ्याक ठ्याक्कै अनि मोबाइल राख्ने
यसमा जाम
सहयोगले बत्ती बालिरहेछौँ
पल्लिने
मोबाइल थाप्ने नभए एउटा यहाँ डङ्की डङ हान्दा यो अलिक फर्केर कता हुन्छ नि।
है दर्शक महानुभावहरू। ल बाहिर भित्र यसरी
ए लु लु बसौँ ल उज्यालोमा
पर्छ।
बत्ती चाहिँ जडान भएर
ल। ए लु बत्ती बल है।
उज्यालो बत्ती
ल
सबैजना।
ल यसरी हामीले बनाइदिएका छौँ है त।
हाम्रो गाउँमा झेपुले बुढाकोमा छ त्यो मुर भुइँमै कुद्दैछ
निगालो घारीमा चाहिँ
अहिले
यार सेतो तार
ऊ यहाँ डाँडामा
चाहिँ हामी बत्ती
त्यतिमै हो।
यता हुँदो चर्चको
बलिसकेपछि
यो तल।
छेउमा होइन त,
यहाँ हाम्रो दाजुले चियापान
त्यो बाटो
त्यहाँ त हाल्नै पर्ने हो के।
व्यवस्था गरिदिनु भएर हामी चियापान व्यवस्थापनमा छौँ है, चियापान खाँदैछौँ
त्यो मुनि छ झन्डै झन्डै मलाई बनमाराले छुनु खोज्दैछ।
त्यो अलिक
दाजुले यहाँ।
त्यसो भए त होचै मार्छ।
हुन्छ नै।
अस्ति चाहिँ फाल्नु भएको छ
त्यो निगालो चाहिँ मरेछ र।
ल।
अस्ति त हामीले यता फालेको त्यो निगालो, तर त्यो निगालो भएकोतिर त नि लास्टै होचो छ नि, निगालो सबै।
परे फाल्नु बनमाराले छुने।